नमस्ते श्रोताबिन, यहाँहरूलाई स्वागत छ मेरो यस कार्यक्रममा। आज म यहाँहरूको माझमा लोककथाको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएकी छु। यस कथालाई अन्तिमसम्म यहाँहरूले सुनेर साथ दिनुहोला। कथाको शीर्षक छ एकता नै ठुलो बल। एकादेशमा एउटा सुन्दर गाउँ थियो र त्यो गाउँमा प्राय मगर समुदायको बसोबास रहेको हुँदा त्यस गाउँलाई मगर गाउँ भनेर चिनिन्थ्यो। त्यसै गाउँ नजिकै एउटा घना जङ्गल थियो। त्यो जङ्गलको नाम गाउँलेहरूले ठुलो वन भनेर राखेका थिए। त्यस जङ्गलमा सबै किसिमका जीवजन्तुदेखि लिएर चराचुरुङ्गी, बाघ, भालु, स्याल, मृग जस्ता जनावरहरूले आफ्नो वासस्थान बनाएका थिए। त्यसै जङ्गलमा अर्को परेवाहरूको समूहले पनि आफ्नो गुड बनाएर बसेका थिए। गाउँलेहरूले पनि आफूलाई चाहिने जडीबुटीदेखि लिएर वस्तुभाउको लागि घाँस दाउरा त्यही जङ्गलबाट ल्याउँथे। एक दिनको कुरा हो, त्यस जङ्गलमा अचानक ठुलो आगलागी भएर धेरै जीवजन्तु, किरा फट्याङ्ग्राहरू मरे। केही बाँचेका जीवजन्तु त्यस जङ्गलबाट सरेर अर्को नजिकैको जङ्गलमा बास बस्न गए। त्यसै जङ्गलमा बस्ने परेवाहरूको समूह भने उड्न सफल भएकाले बाँचे। यसरी जङ्गलमा अचानक आगो लाग्नाले धेरै वन जङ्गल नष्ट भयो। त्यहाँ रहेका केही बाँकी जीवजन्तु, चराचुरुङ्गी, किरा फट्याङ्ग्राको जीवन एकदमै कष्टमय भयो। केही समय त त्यही जङ्गलमा भएको गाउँ नजिकै गएर परेवाहरूको समूहले आफ्नो पेट भरे। तर समय बित्दै गएपछि त्यो ठाउँमा पनि खानाको अभाव भयो। परेवाहरूको समूहलाई बाँच्न निकै कठिन भएकाले कति साना परेवाहरू त मरे पनि, बाँचेका कति परेवाहरू पनि हाड र छाला मात्र बाँकी थिए। यसरी खानाका लागि चारो नपाएकाले परेवाहरूको समूह भौतारिँदै उड्न थाले। भोक प्यासले गर्दा उनीहरूको जीवन बाँच्न निकै कठिन भएको थियो। एक दिन परेवाहरूको नाइकेले परेवाहरूलाई भेला गरेर छलफल गर्यो। निकै लामो छलफल गर्दा पनि केही टुङ्गो लागेन। त्यसै परेवाहरूको समूहमध्ये सानो परेवाले भन्यो, नाइके दाई, हामीलाई बाँच्न निकै कठिन भएको छ। खानेकुराको लागि केही न केही गर्नै पर्छ। दुखी आवाजमा सानो परेवाको यस्तो कुरा सुनेर नाइके परेवाले भन्यो, हो बाबु, अब हामी सबै उड्न सक्ने परेवाहरू चारोको खोजीमा जानेछौँ। तिमीले हरेस नखाऊ, हामी छौँ। नाइकेको यस्तो साहस लाग्दो कुरा सुनेर फेरि सानो परेवाले भन्यो, हुन्छ नाइके दाई, म पनि जान्छु। सानो परेवाको यस्तो जोस देखेर नाइकेले जवाफ दियो, हुन्छ बाबु, तिमी पनि जान्छौ भने हामी लिएर जान्छौँ। अब सबै परेवाको यस्तो आग्रह सुनेर नाइके परेवाले भन्यो, हुन्छ, आजलाई हामी यो भेला अन्त्य गरौँ। भोलि ठिक घामको पहिलो किरणमै यही भेला हुनेछौँ भनेर सबै परेवाहरू बिदा भएर आफ्नो गुडतर्फ लागे। भोलिपल्ट बिहान घामको न्यानो किरणसँगै परेवाहरूको समूह भेला भए र चारोको खोजीमा खुल्ला आकाशमा माथि माथि उडे। धेरै माइलसम्म उड्दा पनि तिनीहरूले केही खानेकुरा पाएनन्। तिनीहरू ठुलो घना जङ्गलको माथि उडिरहेका थिए। निकै टाढासम्म उड्दा पनि तिनीहरूले केही अन्न पाएनन्। त्यसैले गर्दा तिनीहरू भोक प्यासले थकित भए र ती परेवाहरूको समूहमध्ये एक सानो परेवा निकै थाक्यो र उसले आफ्नो नाइकेसँग बिन्ती गर्दै आग्रह गर्दै भन्यो, नाइके दाई, हामी साह्रै गल्यौँ र केही बेर थकाइ मारौँ। सानो परेवाको यस्तो आग्रह सुनेर नाइके परेवाले भन्यो, बाबु नडराऊ, हिम्मत गर, अवश्य नै हामीले केही न केही खानेकुरा पाउनेछौँ। नाइकेको यस्तो हिम्मतको कुरा सुनेर सानो परेवा चुपचाप उड्न थाल्यो। ऊ यति जोडले उड्न थाल्यो कि सब परेवाहरूलाई उछिन्यो। एक्कासी उसले आफ्नो समूहतिर फर्केर भन्यो, साथीहरू हेर त, तल कति धेरै खानाहरू छरिएको रहेछ। सबै परेवाहरूको समूहले तल एकटक लगाएर हेर्छ त खानेकुराहरू छरपष्ट भएको देख्छ। रुखको फेदमा त्यति धेरै खानेकुरा देखेर परेवाको नाइकेले भन्यो, साथीहरू, अब हामी कोही पनि भोकै फर्कन पर्दैन, पेटभरि खाना खाऊ, आऊ साथीहरू जाउँ। नाइकेको यस्तो आदेश सुनेर सबै परेवाहरू त्यस रुखको फेदमा छरिएको अन्नका दानाहरू टिप्न थाले। उनीहरू चारो खाइरहेको बेलामा अचानक ठुलो जाल खसेर उनीहरूमाथि पर्यो र सबै परेवाहरू त्यो जालमा फसे। यसरी आफूहरू जालमा फसेकाले सबै परेवाहरूको समूह आत्तिँदै कराउन थाले, अब के हुन्छ, हामी सबैजना फस्यौँ। परेवाहरूको समूहको यो आत्तिँदै गरेको आवाज सुनेर परेवाको नाइकेले ढाडस दिँदै भन्यो, साथीहरू, यस्तो बेलामा आत्तिएर कराउनु हुँदैन, केही बेर शान्त भएर सोच। नाइकेको यस्तो उत्साहको वचनले परेवाहरू केही बेर त शान्त भए र त्यति नै खेर एउटा सिकारी हातमा जाल बोकेर आफू समक्ष आइरहेको परेवाहरूको समूहले देखे र सबै परेवाहरूले आत्तिँदै आफ्नो नाइकेसँग बिन्ती बिसाउँदै भने, ए महाराज, हामी सबैजना जालमा पर्यौँ, अब हामी के गर्ने? तपाईँले हामीलाई जसरी पनि बचाउनुहोस्। परेवाको नाइकेले आफ्नो साथीहरू आत्तिएकाले हौसला दिँदै भन्यो, यस्तो बेलामा आत्तिएर होइन, आफूमा शान्त राख, केही न केही उपाय निकालेर त्यो सिकारी आउनुभन्दा अगाडि नै हामी यस जालबाट उम्कनेछौँ। नाइके परेवाको यस्तो जोस देखेर अरू परेवाहरूले पनि आफूमा जोस भर्दै जालबाट आफू कसरी उम्कने हो सो कोसिस गर्न थाले। निकै बेरको प्रयासमा पनि उनीहरू सफल नभएपछि नाइके परेवाले आफ्नो साथीहरूलाई आग्रह गर्दै भन्यो, साथीहरू, अब हामीले हरेस खानु हुँदैन। मैले एउटा उपाय सोचे। आऊ साथीहरू, हामी सबैले एकैपटक जोडले बल गरौँ र यो जाललाई नै उडाएर हामी यहाँबाट उम्कौँ। यस्तो बेलामा हाम्रो लागि हिम्मत नै ठुलो बल हो र हाम्रो लागि हिम्मत नै ठुलो आशा हो। नाइकेको झन यस्तो जोसको कुरा सुनेर सबै परेवाहरूले आफ्नो चुच्चाले भ्याउने जति जाल च्यापेर एकैसाथ बल गरेर जालसहित परेवाहरूको त्यो समूह उड्न सफल भए। ठिक त्यही समयमा सिकारी पनि त्यहीँ आइपुग्यो। सिकारीले आफ्नो जाल माथि आकाशमा उडेको देखेर अचम्म पर्यो र आफ्नो फाइदाको लागि परेवाहरूको समूह यस्तो जोस र एकता देखेर तिन छक्क पर्यो। फेरि पनि त्यो गरुङ्गो जालसहित परेवाहरूलाई मार्ने आशाले सिकारी खुसीले गदगद भयो। परेवाहरूको पिछा गर्दै दगुर्यो। परेवाहरूले पनि सिकारी आफ्नो पिछा गरिरहेको देखेर झन झन जोडले पहाडको टुप्पा माथि माथि उड्न थाले। यसले गर्दा सिकारीले पनि परेवाहरूको पिछा गर्न सकेन। केही बेरमा सिकारी निराश भएर घर फर्कियो। जब सिकारीले तिनीहरूको पिछा गर्न छोड्यो र त्यसपछि परेवाको नाइकेले भन्यो, साथीहरू, हाम्रो आधा खतरा खतम भयो, हिम्मत गरौँ साथीहरू, हरेस नखाउँ। अब हामी यो जालोबाट उम्कन मेरो पहाडमा भएको मुसा साथीकोमा सहयोग माग्न जानेछौँ। त्यो पहाडको मन्दिरहरूको सहरमा पर्छ। मेरो मुसा साथीले आफ्ना तिखा दाँतले जाललाई काटिदिनेछ र हामी मुक्त हुनेछौँ। नाइकेको यस्तो कुरा सुनेर सबै परेवाहरू खुसी हुँदै भने, हुन्छ नाइके दाई, जाउँ त्यो मन्दिर भएको पहाडमा भन्दै उनीहरू जोडले उड्न थाले। उनीहरू केही बेरमै मुसा बस्ने पहाडको मन्दिरमा पुगे। जब परेवाहरूको समूह मुसाको दुलो नजिकै उत्रिए, तिनीहरूको गुनगुनको आवाज सुनेर मुसा डरले दुलोमै कापिरह्यो र आफ्नो दुलोभित्रै बस्यो र बाहिर निस्केन। परेवाको नाइकेले मुसोसँग नम्र हुँदै भन्यो, मेरो प्यारो साथी मुसा, म तिम्रै साथी परेवा हुँ। हामीहरू तिमीसँग सानो सहयोग माग्न आएका हौँ। नाइके परेवाको आवाज सुनेर मुसा दुलोबाट बाहिर निस्कियो। मुसा आफ्नो परेवा साथीहरूलाई देखेर निकै खुसी भयो। परेवाको नाइकेले आफू त्यहाँ आउनुको कारण र सम्पूर्ण घटनाको बेली विस्तार लगायो। मुसाबाट सहयोग पाउने आशाले त्यहाँ आएको बतायो र आफ्नो साथी मुसालाई अनुरोध गर्दै नाइके परेवाले भन्यो, ए मेरो साथी, हामीहरूलाई यो जालबाट बचाइदेऊ। नाइके परेवाको यस्तो आग्रह सुनेर बुद्धिमान मुसाले भन्यो, आऊ मेरो साथी, म तिमीहरूलाई यहाँबाट बचाउनेछु। मुसाले जाल काटिदियो र सबै परेवाहरूलाई मुक्त गरिदियो। परेवाहरूले खुसी हुँदै मुसालाई हृदयबाट धन्यवाद दिए। साँझ परेकाले र मुसाको परिवारको आग्रहलाई नाइ भन्न नसकेकाले परेवाहरूको समूह त्यस रात मुसाकोमै बास बसे। मुसाले पनि आफ्नो परेवा साथीहरूलाई मिठा मिठा खानेकुरा बनाएर खान दियो। खानपिन सकिएपछि उनीहरू आफ्ना पुराना कुराहरू गरेर अबेर सुते। भोलिपल्ट बिहानै चियापान गरी आफ्नो मुसा साथीसँग बिदाबारी भएर परेवाहरूको समूह आफ्नो गुडतर्फ फर्क्यो। यसरी कथाको अन्त्य हुन्छ। साथीहरू, भनिन्छ नि, यस्तो अप्ठ्यारो परिस्थितिमा बल होइन बुद्धि लगाउनुपर्छ भनेर, र एकताको प्रयास नै सफल हुन्छ। एक थुकी सुकी सय थुकी नदी भने झैँ एकतामा नै ठुलो बल हुन्छ। साथीहरू, लोककथाको भाग आजलाई यति नै। फेरि अर्को दिन लोककथाको अर्को नयाँ श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचाका साथ अहिलेको लागि म निर्मला बिदा हुँदैछु। सुन्नेलाई सुनको माला, लेख्नेलाई दुबोको माला, यो कथा वैकुण्ठ जाला।
भन्ने बेला सुरु सुरु आइजाला। धन्यवाद।